यस्तो हो, उहाँ त मान्छे लाटो मान्छे हो, मैले यही मिडिया मार्फत भने है। उहाँलाई मैले धेरै तरिकाले सम्झाएको थिएँ है। उहाँ मान्छे बोल्न मात्रै जान्नुहुन्छ तर लाटो मान्छे हो। जो मान्छेले अवसरलाई चिन्दैन त्यो मान्छे लाटो मान्छे हो।
अवसर आएको बेला, मौका आएको बेला, मौकाको
राइट कुरा, राइट कुरा, राइट कुरा, राइट कुरा। तपाईँलाई होइन 10 बजे इक्जाम छ अनि तपाईँले 10 बजे इक्जामको हलमा छिरेपछि तपाईँले लेख्नु पर्दैन, अनि भरै 3 घन्टा बितिसकेपछि होइन
3 घन्टा बित्ने बेलामा हुन्छ हुँदैन।
लेख्छु भनेर हुन्छ? कलम भएको बेला लेख्नु न भनेको थिएँ मैले उहाँलाई।
भनेपछि तपाईँ आज जुन कुर्सीमा हुनुहुन्छ तपाईँ यो राइट टाइम हो,
अनि उहाँले फेरि के पनि भन्नुभयो भने टेम्पूसँग टेम्पूको के अरे स्ट्यान्ड जस्तो हो, टेम्पू चला जस्तो हो भनेर भन्नुभयो उहाँले होइन।
त्यस्तै हुन्छ र
एउटा चाहिँ नि सकारात्मक होइन एउटा आश्वासनै दिँदा पनि त हुन्थ्यो, धरानी जनता त खुसी हुन्थ्यो नि त होइन है।
खुसी हुन्थ्यो। हो हो हो
यो टेम्पू चला जस्तो हुन्छ र एउटा के अरे तपाईँको प्लेन चलाउनु भन्नुहुन्छ उहाँले होइन। त्यस्तो होइन नि त। एउटा कस्तो भने एउटा आशा लिएको थियो धरानले होइन, पूर्वकै मान्छे तपाईँको त्यो जे भन्नुहोस् कि पूर्वको एउटा पोलिटिकल हब पनि धरान हो। उहाँले मलाई पनि भन्नुभएको छ होइन, मैले उहाँलाई चाहिँ लाटो मान्छे भन्छु, किनभने अवसरलाई चिन्न नसक्ने मान्छे र समयमा काम गर्न नसक्ने मान्छे लाटै।
भन्छ होइन। तर दुईजना मिलेर अगाडि बढ्दै
भाषण मात्रै गरेर हुँदैन नि हजुर, भाषण मात्रै गरेर हुँदैन क्या, भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ रुखमाथि चढेर पनि गर्दैन मान्छेले। हाम्रो मिल्छ, सबै कुरा मिलेकै छ, छैन त्यस्तो केही छैन।
होइन, व्यक्तिगत रिसिपी केही छैन, मिल्नुहुन्छ, भेटघाट भइरहन्छ।
म हाँसिराखेकै हो, हाँसिराखेकै हो, हाँसिराखेको
मैले त्यो कुरा पनि सोधेँ अस्ति शोधन ज्यूलाई होइन, तपाईँहरूको बिचमा मनमुटाव केही छ? छैन, यो त एउटा खालि
छैन। उहाँले पनि मलाई के अरे भन्नुहुन्छ, मैले पनि उहाँलाई भन्छु, उहाँ चाहिँ अवसर नचिन्ने लाटो मान्छे हो।
कुरा भइरहन्छ।
धरानको प्रमुख भएर भनेको यो फेरि हर्क साम्पाङ भएर भने होइन, धरानको प्रमुख भएर भनेको, किनभने धरानको प्रमुखले धरानको विकासका लागि बहस र पैरवी गर्नुपर्छ, त्यो पदबाट भने हो।
होइन होइन होइन, मैले त्यही त भन्ने गरेको छु। गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
सुम्निमा पारुहाङ भनेको कुनै जात विशेषको होइन, त्यो भनेको चाहिँ आस्थाको प्रतीक हो होइन।
होइन,
त्यसरी नै सुम्निमा के अरे तपाईँको चाहिँ नि पारुहाङको प्रतिमा समेत बन्दै गरेको त्यो सांस्कृतिक सम्पदा राष्ट्रिय तपाईँको चाहिँ नि सांस्कृतिक सम्पदा हो।
सम्पदा हो।
जसरी पशुपतिनाथ कुनै जातको होइन होइन, धरानको पिण्डेश्वर कुनै जातको होइन होइन। तपाईँको चाहिँ नि तल के अरे उसको के भन्छ अरे लुम्बिनी होइन को बुद्धको जन्मस्थल, त्यो कुनै जातको होइन। त्यसरी नै सुम्निमा र पारुहाङको त्यो बन्दै गरेको जुन सांस्कृतिक सम्पदा छ त्यो कुनै जात विशेषको होइन, राष्ट्रिय सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यसलाई विकसित गर्नुपर्छ।
कुनै जातको होइन।
बन्दैन।
तपाईँले जवाब दिनै पर्दैन, तपाईँको समर्थक शुभचिन्तकहरूले त्यो जवाब दिइहाल्छ भन्छ नि के।
ल ल मैले त्यसमा आएँ त, मैले झ्यास गरेर गन्तव्यमा कुरा पुगिँदैन, झ्यास गरेर यात्रा हुँदैन है, घुम्ती गरेर मोड गनेर उकालो हेरेर होइन, खुड्किला गनेर पनि यात्रा पुरा हुँदैन होइन।
हजुर।
मैले त्यस्तो झ्यासको कहाँ मैले उत्तर दिएको छु र? छैन नि है। कुनै कुनैमा चाहिँ होइन यसो हेर्छु, म कमेन्ट्स हेर्दिनँ होइन। त्यसले गर्दाखेरि कमेन्ट्समा को कोले के के भन्छ भन्ने झ्यास मैले कहाँ गनेर हिँड्छु। त्यसै भन्दा मलाई के के भन्छन् भन्छन् नि, त्यस्तो होइन होइन, त्यस्तो नाथे त के छ र, त्यस्तो नाथे त्यो केही पनि होइन नि होइन।
थुप्रै आउँछ कमेन्ट त, थुप्रै आउँछ, आलोचना भइरहन्छ, आलोचना सहनु पर्छ।
कोही के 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 भन्छन्, कोही के भन्छन्, कोही यो भन्छन् त्यो भन्छन्। अब मैले तपाईँको देशको लागि काम गर्दाखेरि मलाई के के उपमा मिल्यो? हर्के, हर्के हलदार, जङ्गली होइन, पास्टर होइन, तपाईँको चाहिँ नि बौलाहा है, यी उपमाहरू त मैले स्वीकारेँ त होइन, यी टाइटलहरू मैले स्वीकारेँ।
पास्टर।
सुन्नु न, देश बन्छ भने होइन, म कुल्ली बन्न पनि तयार छु, म हवलदार बन्न पनि तयार छु, म जङ्गलमै गएर बस्न पनि तयार छु, बसेकै पनि हो होइन।
अब उनीहरूले भन्दैमा तपाईँ त्यो हुने पनि होइन। बस्नुभयो, कोका पानी ल्याउँदाखेरि बस्नुको रात
तपाईँको धराने जनताको सुन्नु न, धराने जनताको खानेपानी होइन, अब त्यस्तै कुतत्वहरूले डढाइदिँदाखेरि, डढेलो लगाइदिँदाखेरि जङ्गलमा बास बसी बसी, जङ्गलमा बास बसी बसी है, यो समयको मेयर है, जङ्गलमा बास बसी बसी मैले 15औँ दिन तपाईँको छैनसम्म है निभाएको छु डढेलो है।
निभाउनु होइन, हो हो, त्यो देखिरहेको छु।
44 किलोमिटर फायर लेन बनाएको छु है।
होइन, त्यही भएर तपाईँलाई महामेयर पनि भनिन्छ होइन?
अनि सुन्नु न, देश बन्छ भने म जे पनि गर्न तयार छु भन्ने कुरा हो।
होइन, ठिक छ मेरो, त्यही भएर तपाईँलाई महामेयर पनि भनिन्छ होइन? अहिले धेरैले महामेयरको ट्याग पनि दिन्छन्, यहाँनिर देखेका छौँ हामीले होइन? अब साँच्चीकै भन्ने हो भने तपाईँको पदले त लो अरूलाई त्यहाँ गएर डढेलो निभाऊ अथवा त्यहाँ यसो गर उसो गर भनेर तपाईँ आनन्दले सोफिस्टेक अथवा एसी लगाएर कोठामा बस्नु सक्ने थियो नि त हैसियत त तपाईँको, होइन?
हो, सकिन्थ्यो, सकिन्थ्यो,
अब तर तपाईँ आफै खट्नै पर्ने नै थिएन, तर तपाईँ आफै खट्नुभयो, किनभने तपाईँले यो बुझ्नु भएको रहेछ, मान्छे खेद्नु अगाडि लागेर, पशु खेद्नु पछाडि लागेर, होइन?
सकिन्थ्यो, पछाडि लाग्यो। हो त्यही
अब मान्छेलाई काम लगाउनु छ भने आफै अगाडि लाग्नु पर्यो, आफ्नो पछि आउँछन्,
हो,
तर पशुलाई खेद्नु चाहिँ पछाडिबाट अह गोठ गोठ हिँड अथवा के के भनेर भनिन्छ, त्यो बुझ्नु भएको रहेछ, त्यही भएर तपाईँ गर्नुभयो।
हो, हो।
तर तपाईँले चाहेको भने अरूलाई यसो गर उसो गर भनेर आनन्दले बस्न सक्नुहुन्थ्यो।
अब एउटा कुरा के छ भने सुन्नुहोस्, अब यो देशमा श्रमदानको लहर हुन्छ, प्रत्येक घरमा एक एकजना श्रमदाता हामी बनाउँछौँ, त्यो हाम्रो राष्ट्रिय नीति हुन्छ है। त्यसरी पनि हामी अगाडि बढ्दैछौँ, यो पनि मैले जानकारी यहाँहरूलाई अहिले गराएँ। प्रत्येक घरमा श्रमदाता हुन्छ, सबै मान्छेलाई यो देशको माटोसँग जोड्छौँ हामी है, त्यो मेरो भिजन हो। त्यसले गर्दाखेरि नै मैले धेरै बोल्नु परेको हेर्नुहोस्। म त्यो मेयरको पदसँग सीमित हुनलाई आएको मान्छे होइन, यति कुरा मैले यहाँहरूलाई राख्नुपर्छ है। यो देशलाई सुन्नु न, यो देशलाई उठाउनका लागि, यो देशलाई जुटाउनका लागि आएको मान्छे हो।
तर माहौल बिग्रेन कि मेयर साहब?
श्रमबाटै जोड्छौँ हामी। अहिले सुन्नुहोस्, माहौल बिग्रिने कुरा छैन होइन, देशको लागि काम गर्न सबैलाई मनपर्छ। आज जुन पार्टीहरूले मेरो विरोध गरिराख्नु भएको छ नि होइन, उहाँहरूलाई पनि जोड्छु है, किनभने यो देशभन्दा माथि छैन पार्टी। यो देशको विकास र आफ्नो चाहिँ सन्तान बस्ने यो देशमा सुशासन र समृद्धि हुन्छ भने पार्टी के को लागि होइन, पार्टी त विकासकै लागि होला नि त होइन र। त्यो विकासको मेन तपाईँको छैन सूत्र नै अब आइसक्यो।
होइन, पार्टीले भन्ने भनाइ चाहिँ विकासको लागि, तर देश विकासको लागि त साँच्चीकै कुनै दल लागेको त देखिएन यहाँनिर।
अब सुन्नु न, अब सुन्नु न, सुन्नु न, देखिएन। त्यसले गर्दाखेरि अब जुन किसिमको एउटा शक्ति निर्माण हामी गर्दैछौँ, त्यो शक्तिले 3 करोड नेपालीको 6 करोड हात चलाएरै देखाउँछ होइन।
देखाउँछु।
विश्व सामु हामी यसरी राइज हुन्छौँ है। त्यो दिन सम्झिँदाखेरि बडो खुसीले गदगद हुन्छु क्या।
होइन,
लाखौँ लाख मान्छेलाई अहिलेसम्म मैले श्रमदान गराएको छु है, होइन?
होइन, अन्ततको त तपाईँले भनेकै हो डेस्टिनेसन चाहिँ, तर नेपाली जनताको अहिले बुझ्ने त्यो अवस्था छैन कि अलिक ढिलो बुझ्छन् नेपाली जनताको त्यो।
हो, त्यही हो, 3 करोड नेपालीको 6 करोड हात। होइन होइन होइन, त्यो होइन, त्यो होइन।
हजुर,
अब बुझ्छन् होइन, अहिले प्रविधि र सञ्चार होइन को चाहिँ नि जमाना छ, बुझ्छन्, सबैले बुझ्नुपर्छ होइन।
समय लाग्ने भयो बुझ्न चाहिँ।
यो देशभन्दा माथि केही पनि छैन होइन हाम्रो नेपालीको लागि। त्यसले गर्दा त्यो देशलाई चाहिँ सर्वोपरि ठानेर हामी सबैजना जुट्नुपर्छ, जुट्नै पर्छ, उठ्नै पर्छ। जुटिएन भने हाम्रो तपाईँको चाहिँ नि बचाउ सम्भवै छैन यो देशमा।
अघि तपाईँको 13 नम्बरको त्यो खरे बिचमा, हजुर,
यहाँ छोडिदिउँ त्यो त्यो छोडिदिउँ, त्यो झ्यास कुरा के गर्नु, त्यो झ्यास कुरा के गर्नु। जस प्रदेशबाट आएको बजेट त्यसरी दुरुपयोग हुन्छ भन्ने कुरा मात्रै हो मैले भन्न चाहेको।
अनि त्यही इस्युले पछि तपाईँको कतिपय कुराहरूलाई चाहिँ
झ्यास झ्यास छोडिदिउँ, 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 त्यो झ्यास कुरा नगरौँ होइन। त्यसरी चाहिँ के हुन्छ, दुरुपयोग हुन्छ क्या।
दुरुपयोग हुन्छ।
कुनै पनि कुरालाई चाहिँ अब समन्वय नगरेको भनिन्छ त्यसलाई चाहिँ होइन, समन्वय नगरेको क्या है। समन्वय नगर्दाखेरि चाहिँ के हुन्छ भने हो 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 हो
समन्वयको कमी, मै खाऊ मै लाऊ मजा मस्ती मै गरौँ भन्ने एउटा कविता छ, कति गरी त्यसलाई होइन, होइन,
त्यो चाहिँ राजनीतिक स्वार्थले गर्दा रहेछन् त्यस्तो चाहिँ, र केही आर्थिक स्वार्थ होइन, केही कमिसनको कुराहरू होइन।
त्यसमा निर्भर भयो।
अब इस्टिमेट नगरपालिकालाई नदेखाउने, अनि त्यहाँनिर चाहिँ अब ढुङ्गा बालुवा गिट्टी के के कच्चा पदार्थ हुन्छ नि त त्यो निर्माण गर्नको लागि, अनि त्यो चाहिँ किन्नु भनेर एस्टिमेटमा चाहिँ लेखिदिएको हुन्छ, 1 करोडको ढुङ्गा किन भन्दै आउँदो रहेछ। तर त्यहीँको प्रयोग गर्दाखेरि चाहिँ त्यो 1 करोडमा चाहिँ त्यहीँको प्रयोग गर्दाखेरि चाहिँ उसले 20-30 लाख के अरे 15-20 लाखमा होइन सङ्कलन गर्न सक्छ, अनि बाँकीको 80 लाख 85 लाख पैसा चाहिँ बच्दो रहेछ क्या। That is corruption. त्यो करप्सनको लागि चाहिँ स्थानीय तहलाई जानकारी नदिएको रहेछ भन्ने मेरो चाहिँ ठहर छ।
हजुर, अब त्यहाँनिर थुप्रै थुप्रै कामहरू भइरहेको छ होइन, अब धेरैले पनि त्यहाँ गएर प्रत्यक्ष देखेका छन्, बाटोघाटो होइन सबै कुरा भइरहेको छ भन्नेले त केसम्म पनि भन्यो भने एउटा पार्क बनाएर विकास हुन्छ र भन्ने पनि भने, तर त्यही पार्कबाट आज दैनिक दैनिक हजारौँ हजार नगरपालिकालाई राजस्व आइरहेको छ।
यस्तो छ होइन, यस्तो छ, यस्तो छ होइन, यस्तो यस्तो छ होइन, यस्तो यस्तो यस्तै ठिक छ, ठिक छ, त्यो पनि हो होइन। त्यो त श्रमदानबाट हामीले गऱ्यौँ होइन, श्रमदानबाट पार्कहरू पनि बनाएछ, थुप्रो गरेको छ, आम्दानी पनि त्यहाँबाट लाखौँको छ भनौँ न है।
छ अहिले।
नगरपालिकाले आइरहेछ।
भइरहेछ। र एउटा प्रश्न चाहिँ म के पनि गर्न चाहन्छु भने धरानमा विकास भएको छैन भन्ने तत्त्वलाई म प्रश्न गर्न चाहन्छु, विकास के हुनुपर्थ्यो, के चाहिँ भएको छैन धरानमा?
हो।
बाटो बनेको छैन कि, हाइवे बनेको छैन कि, बस पार्कहरू बनाएका छैनन् कि, के चाहिँ बनाएको छैन, खानेपानीमा काम भएको छैन कि, बिजुली बत्तीमा काम भएको छैन कि, भवनहरू बनाएका छैनन् कि, होइन, नयाँ कार्यालयहरू हामीले चाहिँ खोल्ने स्थापना गर्ने होइन कामहरू गरेका छैनौँ कि, के चाहिँ गर्नुपर्ने हो त्यो मलाई भनिदिँदा हुन्थ्यो नि त।
त्यहाँको बजेट अनुसार काम राम्रै भएको छ। होइन, मैले बारम्बार भन्ने गर्छु कि साथीहरूलाई पनि भन्ने गर्छु, जस्तै धरानको बजेट 1.5 अरब, तपाईँहरूको बजेट 1.5 अरब होइन, लगभग सरदर 1.5 अरब होइन।
लगभग छ, लगभग।
अब तुलनै गर्ने हो भने काठमाडौँ महानगरपालिका त 25-26 अरब छ। अब यहाँ त काठमाडौँमा त यहाँ सोचे जस्तो भने जस्तो विकास छैन भने होइन, त्यो 1.5 अरबले के गर्ने पनि भन्ने गर्छु क्या म।
म तपाईँलाई तपाईँको यो मिडिया मार्फत होइन, नेपाली सारा नेपालीले मैले विकास भनेको के हो भन्ने बारेमा मैले के बुझाएको छु त्यो भन्छु। विकास भनेको वास्तवमा खुसी हुनु हो। यदि तपाईँ हाँस्न सक्नुहुन्छ भने त्यसै हाँसिँदैन है, पेट दुखिरहेछ हाँसो हुन्छ र हाँस्न सकिँदैन होइन, ऋणमा डुबिरहेछ मान्छे हाँस्न सकिन्छ?
हाँसिँदैन। सकिँदैन।
सकिँदैन है। विभिन्न खालका समस्या झेलेर मान्छे हाँस्न सक्दैन।
होइन।
तर यता सुन्नु, यता सुन्नु न, विकास भनेको वास्तवमा हाँसो हो है, हाँसो नै, खुसी नै हो विकास।
खुसी।
विकास खोज्दै तपाईँ गाउँबाट सहर झर्नुहुन्छ, सहरबाट अझ ठुलो सहरमा आउनुहुन्छ होइन। जस्तै म खोटाङको मान्छे, विकास खोज्दै नै एक खालको होइन, त्यतिखेर त्यहाँनिर माथि चाहिँ नै होइन सबै कुरा थिएन, स्वास्थ्य शिक्षा त्यति राम्रो थिएन होला, उच्च शिक्षाको लागि म झरेँ।
धरान जानुभयो।
अब विकास खोज्दै हामी सहर झर्छौँ, सहरमा पनि नपुगेपछि हामी महासहर आउँछ, काठमाडौँ आउँछौँ।
काठमाडौँ आउँछु,
काठमाडौँमा पनि विकास देख्दैनौँ, विदेश जान्छौँ।
विदेश जान्छु।
ल, सबैभन्दा धेरै विकसित देश भनेर मानेको शक्तिशाली अमेरिका होइन, त्यहाँ पुगेपछि पनि मान्छेलाई विकासको महसुस अनुभूति हुन्छ त?
अन्तरिक्ष जान चाहन्छन्।
हो, त्यहाँ पनि छैन विकास त होइन, उसलाई पोलिरहेछ मन है, असन्तुष्टि त छ नि त। त्यसले गर्दाखेरि विकास भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि विकास र आकाश एउटै हो, म भन्ने गर्छु नि। आकाश छुनका लागि कति माथि जानुपर्ने हो त? यानदेखि गएको छ, गएको छ, 6 महिना भइसक्यो, 1 वर्ष भइसक्यो, रकेटमा गएको, भेट्दैन त गाँठे, भेट्दैन त होइन।
गएको छ, गएको छ।
विकास र आकाश एउटै हो, जुन चाहिँ असीमित आकाङ्क्षाले जुन तपाईँको चाहिँ नि होइन त्यो होइन चुलिएको हुन्छ असीमित आकाङ्क्षा।
अनलिमिटेड छ।
अब त्यो असीमित आकाङ्क्षा मान्छेको कहिले पनि परिपूर्ति चाहिँ हुँदैन, तर तुलनात्मक हिसाबमा हिजोभन्दा आज हामी बेटर छौँ कि छैनौँ त होइन?
हो, हो।
सोचाइको हिसाबले होइन, हाम्रो अभिव्यक्तिको हिसाबले, हाम्रो व्यवहारको हिसाबले हामी सकारात्मक छौँ कि छैनौँ त भन्ने चिजले पनि विकास भन्ने कुराको मापन गर्ने हो।
त्यसरी गर्छ।
अर्को कुरा, हिजोभन्दा आज हामीले भौतिक सेवा सुविधाहरू होइन सहज रूपमा प्राप्त गरेका छौँ कि छैनौँ त भन्ने कुराको तुलना नै विकास हो होइन। तर हिजो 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 सुन्नु न, हिजो धरानको बाटाहरू होइन मान्छे खालका खाल्डाखुल्डी थिए होइन, ट्र्याक्टर भाँचिन्थ्यो, ट्र्याक्टर भाँचिन्थ्यो, ट्र्याक्टर भाँचिन्थ्यो होइन, ट्र्याक्टर भाँचिने खाल्डा राख्न मिल्थ्यो है।
यही सन्दर्भमा एउटा किस्सा के मसँग म यही जोड्न लागिरहेको थिएँ। हो, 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 हो। मैले यहाँनिर जोड्दै थिएँ कि यही खाल्डाखुल्डी बाटोमा।
त्यहाँ मैले 6 इन्चको पिच गराएको छु, 6 इन्चको, 6 इन्चको है।
अब 6 इन्चको बनाउनु भयो, एकदम एकदम मजबुत छ होइन। तपाईँ आफै गएर चाहिँ चेक गर्नुभएको थियो।
अब बाटोघाटो बनाऊ, सुन्नु न, बाटोघाटो बनाऊ भनेर पुरै पाइपलाइनमा योजना राखिएको छ, तर के छ भने खाली जाने अदालतमा एउटा मुद्दा लगाउने। म यहीँबाट भन्न चाहन्छु अदालतलाई पनि होइन, जे पायो त्यहीमा स्टे अर्डर जारी गराउनु हुँदैन। एउटा बाटो बनाऊ भन्यो, स्टे अर्डर आउँछ, नबनाए भन्छ। अदालतले भनेपछि फेरि बनाउनु मिल्यो होइन भने अपहेलनाको मुद्दा आउँछ होइन, समस्या त्यहाँ छ।
समस्या
त्यसले गर्दाखेरि जति पनि विकास गर्न धरानमा चाहिँ हामीले गरिरहेका छौँ है, ती बजेटका कामहरूलाई रोक्ने तत्त्वहरू पनि छन्।
छन्।
यही मिडियामा पनि भन्न चाहन्छु, धरान मात्रै नभएर काठमाडौँमा पनि होला, थुप्रै ठाउँमा होला, त्यसो नगरौँ होइन। एयरपोर्ट बनाउनु खोज्यो मुद्दै लाउने, बस पार्क बनाउनु खोज्यो मुद्दै लाउने, कोसीको पानी ल्याउनु खोज्यो मुद्दै लाउने, फ्याक्ट्री खोल्नु खोज्दा मुद्दै लाउने।
अस्ति मध्ये लाने।
गणतन्त्रको एउटा यस्तो पालिकाको मेयरमा जो चाहिँ सरकारी स्तरबाट फ्याक्ट्री सञ्चालन गर्नुपर्छ भनेर फ्याक्ट्री खोल्न खोजेँ, चुनावबाट जितेको 3 महिना पछाडि नै है, भिजन त रहेछ नि त है, मुद्दा लगाइदियो। राज्यले त सम्मान गर्नुपर्ने होइन मलाई। हेर त केटा गर्दैछस् है तैँले चाहिँ, सानो मान्छे हो तर तिखो रहेछस्, तिखो रहेछस् है, चलाक पनि रहेछस् भन्नु पर्दैन।
उल्टै मुद्दा लगायो, गर गर भन्नुपर्ने
हावामा मुद्दा लगाइदिने है,
हो।
मुद्दा लगाइदिने हावामा। मेरो पालो रिसले अर्को पनि खोल्ने, दुईवटा छ अहिले सञ्चालनमा ल्याउँछौँ एउटा चाहिँ, अर्को पनि खोल्दैछु, कति लाउँदो रहेछ।
अब संसार आउन लाग्यो साबुन फ्याक्ट्री र
मलाई चाहिँ फेरि म चाहिँ कस्तो मान्छे भने चुनौती आएपछि झन् गर्ने मान्छे म चाहिँ होइन। बरु मलाई नचलाइदिए म बिस्तारै जान्छु, चलाइदिएपछि त म त 100को स्पिडमा फुल एक्सेलरेटरमा, फुल एक्सेलरेटरमा, फुल एक्सेलरेटर।
जहाँ चुनौती छ त्यही काम गर्न थाल्यो 7 गियरमा।
रमाइलो चाहिँ त्यहाँ छ।
रमाइलो छ। एयरपोर्टको विषयमा मैले अस्ति भर्खरै भूतपूर्व मन्त्री माननीय सुदन किराँतीसँग कुरा गरेका थिएँ। त्यहाँ श्रमदानमा भेट भएको थियो हाम्रो पनि। अनि तपाईँले चाहेको भए एयरपोर्ट बन्थ्यो त मन्त्रीज्यू भनेर मैले कुरा गरेँ। उहाँले भन्नुभयो बन्थ्यो भन्ने कुरा गर्नु। किन बनाउनु भएन त भन्दाखेरि राज्यलाई यत्तिकै भार छ, यत्तिकै ऋणमा डुबिराखेको छ, अब झनै भार किन थप्ने? त्यो नजिकै अर्को एयरपोर्ट छ विराटनगरमा चाहिँ नि चार्ली बाटो छ।
उहाँ त मान्छे यस्तो हो, उहाँ त मान्छे लाटो मान्छे हो। मैले यही मिडिया मार्फत भने है, उहाँलाई मैले धेरै तरिकाले सम्झाएको थिएँ है। उहाँ मान्छे बोल्न मात्रै जान्नुहुन्छ तर लाटो मान्छे हो। जो मान्छेले अवसरलाई चिन्दैन त्यो मान्छे लाटो मान्छे हो।
अवसर आएको बेला, मौका आएको बेला, मौका त
राइट कुरा, राइट कुरा, राइट कुरा, राइट कुरा। तपाईँलाई होइन 10 बजे इक्जाम छ अनि तपाईँले 10 बजे इक्जामको हलमा छिरेपछि तपाईँले लेख्नु पर्दैन, अनि भरै 3 घन्टा बितिसकेपछि होइन
3 घन्टा बित्ने बेलामा
लेख्छु भनेर हुन्छ? कलम भएको बेला लेख्नु न भनेको थिएँ मैले उहाँलाई।
भनेपछि तपाईँ आज जुन कुर्सीमा हुनुहुन्छ तपाईँ यो राइट टाइम हो,
अनि उहाँले फेरि के पनि भन्नुभयो भने टेम्पूसँग टेम्पूको के अरे स्ट्यान्ड जस्तो हो, टेम्पू चला जस्तो हो भनेर भन्नुभयो उहाँले होइन।
त्यस्तै हो र
एउटा चाहिँ नि सकारात्मक होइन एउटा आश्वासनै दिँदा पनि त हुन्थ्यो, धरानी जनता त खुसी हुन्थ्यो नि त होइन है।
खुसी हुन्थ्यो। हो हो हो
यो टेम्पू चला जस्तो हुन्छ र एउटा के अरे तपाईँको प्लेन चलाउनु भन्नुहुन्छ उहाँले होइन। त्यस्तो होइन नि त। एउटा कस्तो भने एउटा आशा लिएको थियो धरानले होइन, पूर्वकै मान्छे तपाईँको त्यो जे भन्नुहोस् कि पूर्वको एउटा पोलिटिकल हब पनि धरान हो होइन।
हो हो।
उहाँ भोजपुरमा बेस गर्नुहुन्छ, बेस उहाँको त्यो धेरै भोजपुरकोहरू त्यहाँनिर आएर बस्नु भएको छ होइन। र धरानमा जे कुरा मनोविज्ञान जे छ, धरानमा जे कुराको हल्ला हुन्छ त्यसले धेरै दूर दूरसम्म प्रभावहरू छर्न सक्छ, त्यो चिजहरू हो। त्यसले गर्दाखेरि सबै कुरा इन्टरलिङ्क थियो।
तर धेरैले चाहिँ आशा गरेका छन् मेयर हर्क साम्पाङ, सुदन किराँती भनेर चाहिँ एउटा
उहाँ लाटो मान्छे हो। उहाँ अवसरलाई चिन्न नसक्ने मान्छे लाटो मान्छे।
ठिक छ त्यो
अहिले मैले सुन्नु न, मेरो पदमा हुँदाखेरि मैले सबै भरमग्दुर सबै कोसिस गरेको छु है।
कोसिस गर्ने हो।
मेरो काम होइन नि त यो त खासमा त होइन।
हो हो, भोलि पद गएपछि त कोसिस गर्न सकिँदैन।
होइन, मेरो काम कुन अर्थमा होइन भने राष्ट्रिय के अरे तपाईँको आयोजनाहरू ल्याउने काम चाहिँ हाम्रो सङ्घीय प्रतिनिधिहरूको हो होइन। यहाँ सङ्घमा जो छ उहाँहरूको हो नि त। मेरो भनेको क्षेत्राधिकार त धरानमा मात्रै हो नि त होइन र है। होला त्यसको सहयोग र सिफारिस दुईवटा काम मैले गर्ने हुन्छ। बजेटले सकेको कार्यक्रममा भएको कुरामा सहयोग गर्छु, होइन भने सिफारिस गर्छु। अब यहाँ आउँदाखेरि चाहिँ मेरो सिफारिस मात्रै हो नि त होइन।
हो हो,
मन्त्रीलाई मैले बाध्यता बनाउन सक्दिनँ नि, सक्छु त? सक्दिनँ सिफारिस गर्ने। तर हाम्रो सांसदले त गर्न सक्छ नि त एउटा होइन चाहिँ नि सबै सांसदै हो, मन्त्री पनि त सांसदै हो होइन।
अनुरोध गर्नु।
त्यसले गर्दाखेरि सांसदहरूको काम हो र त्यो जो त्यो पदमा बसेको मान्छेले चाहिँ त्यो काम नगरिदिँदा चाहिँ के हुन्छ भने अवसरलाई नचिनेको भन्ने।
मन दुखाइ हुन्छ, चित्त दुखाइ हुन्छ।
अब उहाँले आफै भन्नुभएछ त मैले गर्न चाहेको भए सक्थेँ भन्नुभएछ होइन। त्यो नाथे केही पैसाको काम होला है। तर आज हेर्नुहोस् हरेक कुरामा चाहिँ नि धरान उपयुक्त हो नि त एयरपोर्ट बन्नलाई त है।
तर सुदन किराँती र हर्क साम्पाङ बिचमा चाहिँ मनमुटाव लिएर यसरी वैरभाव सिर्जना गरेर बसेको जनताले रुचाएन भन्छ होइन।
हरेक उपयुक्त त धरान हो नि त होइन। मनमुटाव त केही पनि छैन, तर मान्छे उहाँ सुन्नु न, उहाँले मलाई पनि भन्नुभएको छ होइन। मैले उहाँलाई चाहिँ लाटो मान्छे भन्छु, किनभने अवसरलाई चिन्न नसक्ने मान्छे र समयमा काम गर्न नसक्ने मान्छे लाटै।
तर दुईजना मिलेर अगाडि बढिदिएको।
भाषण मात्रै गरेर हुँदैन नि हजुर, भाषण मात्रै गरेर हुँदैन क्या। भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ नि रुखमाथि चढेर पनि गर्दैन मान्छेले। हामीले चाहिएको भाषण कि काम?
होइन? भाषणै गर्नुपर्दा त म पनि एक वर्ष गरिदिन्छु, अलिअलि यसो सुत्ने भात खाने बोले बोले गरिदिन्छु नि, होइन? त्यति धेरै छ नि त नलेज त, नलेज न हो भाषण भनेको। के को कुरा के को कुरा तान्ने, यता तान्ने उता तान्ने, यसो गर्ने, होइन? यो काठमाडौँकै बारेमा 6 महिना बोलिदिन्छु, होइन? काठमाडौँकै बारेमा मात्रै म 6 महिना बोलिदिन्छु। कुनै दिन त्यो फुर्सद मिलाएर हामीले सेटअप गरौँ है।
गरौँ।
तर बोलेर मात्रै बन्छ त देश? प्रश्न गर्न चाहन्छु, बोलेर मात्रै बन्छ देश?
तर जनतालाई सत्य कुरा नपच्दो रहेछ क्या।
बोलेर मात्रै बन्छ त देश? बन्दैन नि त, काम गरेर बन्ने हो नि त। अनि काम कतिखेर गर्ने त फेरि?
मौका आएको बेला
हो, अहिले गर्ने होला नि त यतिखेर दिनमा, होइन? कि भरे राति 11 बजी सुरु गरौँ है इन्द्रजी, होइन? 12 बजी तपाईँ आउनुहोस् काम गर्नु भनेर मैले अँध्यारोमा बोलाउनु तपाईँलाई, त्यो त होइन होला। त्यसले गर्दा समय चिन्नुपर्छ।
भनेको आशय हिजो माननीय सुदन किराँती मन्त्री हुँदा जति काम गर्नुहुन्थ्यो त्यो ठिक थियो, मन्त्री पद चिप्लिसकेपछि अब गर्छु भनेर पनि पाइएन।
सुन्नु, समय चिन्नुपर्छ, समय चिन्नु, मैले भनेकै त्यही हो होइन?
हो,
समयलाई चिन्नुपर्छ, अवसरलाई चिन्नुपर्छ, होइन? है, त्यो
तर जनताले चाहिँ सत्य कुरा नपचाउँदो रहेछ। सुदन किराँती हर्क साम्पाङ चाहिँ मिल्दै हुन्थ्यो अथवा कुरा मिलाएर सँगसँगै हिँडे हुन्थ्यो भन्ने चाहँदो रहेछ क्या।
होइन। नमिल्ने केही पनि छैन, हाम्रो मिल्छ, सबै कुरा मिलेकै छ, छैन त्यस्तो केही छैन।
अनि व्यक्तिगत रिसिपी केही छैन, मिल्नुहुन्छ, भेटघाट भइरहन्छ।
म हाँसिराखेकै हो, हाँसिराखेकै हो, हाँसिराखेको
मैले त्यो कुरा पनि सोधेँ अस्ति सुदन किराँतीज्यूलाई होइन, तपाईँहरूको बिचमा मनमुटाव केही छ? छैन, यो त एउटा खालि
छैन। उहाँले पनि मलाई के अरे भन्नुहुन्छ, मैले पनि उहाँलाई भन्छु, उहाँ चाहिँ अवसर नचिन्ने लाटो मान्छे हो।
कुरा भइरहन्छ। ठिक छ मान्छे,
भाषण चाहिँ राम्रै गर्नुहुन्छ तर लाटो मान्छे हो, उहाँले काम गर्नुहुन्न, काम गर्नुहुन्न, साहित्यमै ठिक छ।
साहित्यिक मान्छे, बडो साहित्य लेख्नुहुन्छ मजाले।
धरानको प्रमुख भएर भनेको यो फेरि हर्क साम्पाङ भएर भने होइन, धरानको प्रमुख भएर भने, किनभने धरानको प्रमुखले धरानको विकासका लागि बहस र पैरवी गर्नुपर्छ, त्यो पदबाट भने हो।
होइन होइन होइन, मैले त्यही त भन्ने गरेको छु, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, धरान उपमहानगरपालिका र त्यो मन्त्रालय बिचको कुरा हो, टसल हो, हर्क साम्पाङ र सुदन किराँती होइन भनेर पनि मैले बारम्बार भन्ने गरेको छु।
व्यक्तिगत रूपमा केही पनि छैन। हो हो।
अब यो त सुदन किराँती उहाँ भोजपुरतिरबाट कता चित्र आउनुभयो होइन। अब तपाईँहरूकै सांसद हुनुहुन्छ नि अशोक राई, खै उहाँ के छ तपाईँहरूलाई कति कोअपरेटिभ कति के भइरहेछ?
भोलि भेट्दैछु म उहाँलाई, भेट्दैछु। अब उहाँले पनि गर्नुपर्छ होइन?
अनि त्यो त सम्बन्धित ठाउँको सांसद माननीय हुनुहुन्छ, उता पूर्व मन्त्री हुनुहुन्छ,
ओहो, उहाँले पनि गर्नुपर्छ,
तर उहाँको चर्चा केही देखिँदैन क्या।
उहाँले पनि गर्नुपर्छ। अब उहाँले गर्नुहुन्न होइन,
गर्नुपर्छ भन्ने चाहिँ एनिहाउ गर्नै पर्यो।
गर्नुपर्छ, गर्नुपर्छ।
मौका आउँदा अघि भन्छ मौका आएको बेला चौकाउनै पर्यो, मौका आउँछ फर्किँदैन, बोलेको बोली फर्किँदैन,
हो हो, जस्तै त्यो फलामलाई होइन सेपमा ल्याउनलाई तातो भएको बेलै कुट्नु पर्यो।
तातेको बेला पिट्नु पर्यो।
हो, फलाम सेलाएपछि डाङ्की डाङ हान्दा त्यो बरु भाँचिन्छ, सेपमा आउँदैन।
आउँदैन गर्ने अहिले नै हो।
त्यो छ। उहाँको खानेपानी मन्त्री उहाँको उसमा हुनुहुँदो रहेछ, अनि उहाँलाई भन्नु पर्यो त्यो उसको लागि भनेर भनेको छु, हुन्छ भन्दै हुनुहुन्छ।
होइन, खानेपानीको कुरा आइहाल्यो। मेरो अस्ति पूर्व मन्त्री राजेन्द्र राईज्यूले त नि
अब मलाई चाहिँ नि, मलाई सुन्नु न, मलाई अब मान्छेले के भन्नुहुन्छ भने अलिकति भद्र भइदिनु, शिष्ट भइदिनु भन्नुहुन्छ क्या, गुनासो त्यो छ होइन।
हो त्यो बारम्बार भन्ने कुरा
तर भद्र र शिष्ट बन्दाखेरि यो देश त भ्रष्टाचारमा डुब्यो होइन,
हो। यो चिप्लो चिप्लो बोल्नेले देशै चिप्लाइसक्यो।
बेथितिमा डुब्यो होइन। त्यो तरारा मासतिरको उसको लागि मैले अस्ति एउटा पत्र पठाएँ, त्यो हेर्नुभयो होला होइन,
हो, हेरियो हेरियो, धेरै सेयर भएको थियो होइन।
पत्रको लागि होइन। अनि त्यो खालको भाषा प्रयोग गरेर अहिले बनाउँदै रहेछ, लाज पनि भयो होला होइन है। अब मान्छे मरेको मरेकै, नत्र अब त्यो चाहिँ होइन शहीद राजमार्ग नाम पनि घोषणा गरौँ, अब कतिजना मान्छे मर्नुपर्ने हो, अझै कति पर्खिनुपर्ने हो है भनेर चाहिँ भनेको थिएँ। त्यो पनि शब्द त मन परेन, यस्तो पनि लेख्ने भनेर पनि भनिराख्नु भएको थियो होइन। कस्तो चाहिँ लेख्ने त होइन, कसरी चाहिँ गर्ने त? सभ्य र शिष्ट होइन, शैली राम्रो शैली हो, तर त्यो चाहिँ नहुने रहेछ क्या कति ठाउँमा, त्यसले चाहिँ नगर्दो रहेछ काम।
त्यही त, यहाँको जनताको बुझाइको स्तर हेर्दाखेरि नि अब मिठो बोलिदियोस्, काम चाहिँ जस्तोसुकै गरोस्, देखावटी चाहिँ होस्, अथवा त्यो हराए पनि डर छैन भन्ने एउटा नक्कली गहनाको विज्ञापन गर्छ नि होइन। त्यस्तै अब बाहिर देख्नु चाहिँ राम्रो होस्, भित्र चाहिँ भ्रष्टाचारी होस्, खोक्रो होस्, सकियोस् भन्ने जेसुकै होस् मतलब छैन। बाहिर चाहिँ राम्रो गरिदियोस्, राम्रो बोलिदियोस् भन्छ, तर यहाँले भने जस्तै मिठो बोल्ने चिप्लो बोल्ने त देशै चिप्लाइसक्यो, देशै चिप्लाइसक्यो नि त।
म मिठो बोल्नलाई आएको होइन, म त्यही त, म चाहिँ मिठो बोल्नलाई आएको होइन, होइन, म चाहिँ काम गर्नलाई आएको हो है।
हो, त्यही त मैले जोड्दैछु मेरो साहब नि।
यो सुतिराखेको नेपाली समाजलाई उठाएर, जुरुक्क उठाएर जुटाएर श्रमदानबाट नै यो देश बन्छ भन्ने एउटा अभियान चलाउन आएको।
हो, ठिक त तपाईँको त्यही त।
अब यसरी बुझ्दा हुन्छ, अब चाहिँ यसरी बुझ्दा हुन्छ।
अब चिप्लो बोल्नेले यहाँनिर देश बेच्यो नि त, टनकपुर बेचेन कि कालापानी बेचेन कि नालापानी बेचेन कि त्यो लिपुलेख कुरा आयो, 10 गजाको कुरा आयो, विभिन्न ठाउँमा चाहिँ देशै बेच्यो।
हो हो हो
मैले थाहा पाउँदासम्म कालापानी त नेपालकै थियो होइन, टनकपुर नेपालकै थियो, गीतै बन्थ्यो टनकपुर रुँदैछ पारी भारतमा भनेर त्यो गीतै गाउँथे मान्छेले होइन।
हो हो
अब यो खै काङ्ग्रेस सरकारको पालामा या कसको पालामा त्यो सम्झौता भयो क्या अरे, के के सम्झौता भयो, कता कता पर्यो। अनि यी विभिन्न चाहिँ कालखण्डमा चिप्लो बनाइहाले देशै चिप्लाइसक्यो।
हो, त्यो हो, त्यो चिज हो।
अब अलिकति हजुर जस्तै चिप्लोले चिप्लाउँछ,
चिप्लोहरूले चिप्लोले चिप्लोले चिप्लाई पठाएको हो। हो, चिप्लो
खस्रो होस् तर औषधि जस्तै गुणयुक्त होस्,
हो, त्यो हो।
त्यो
त्यसले गर्दाखेरि त मैले भने त म चिप्लो चिप्लो चाप्लो बोल्नलाई, राम्रो बोल्नलाई आएको मान्छे होइन।
आएको होइन, काम गर्न आएको।
म एउटा तपाईँको चाहिँ नि परिवर्तन ल्याउनलाई आएको मान्छे हो, होइन। क्रान्तिकारी तपाईँको चाहिँ नि विकास गर्नुपर्छ, विकास मात्रै गर्ने होइन, क्रान्तिकारी विकास गर्नुपर्छ। जस्तै हामीले त्यो कोकाबाट भिर पाइप होइन यो ठेक्कामा लगाएको भने होइन, यो 10 वर्षमा पनि गर्दैन थियो, गर्दैन नै थियो होइन। मेन कुरा त गर्दै गर्दैन थियो है, अरबौँ सकिन्थ्यो, खरबौँ सकिन्थ्यो। क्रान्तिकारी विकास, विकास र क्रान्तिकारी रेभोल्युसनरी डेभलपमेन्ट होइन, आविष्कारमूलक,
किताबमा विकास हुन्थ्यो, कुरामा विकास हुन्थ्यो, यथार्थमा विकास हुँदैन थियो।
आविष्कारमूलक होइन है, नयाँ खालको छिट्टो होइन, सबैले गर्ने किसिमको चाहिँ नि विकास।
विकास हो
त्यसले चाहिँ आमूल परिवर्तन पनि ल्याउनु पऱ्यो क्या, विकास मात्रै गरेर भएन,
होइन भन्नेले भन्छ नि त, तपाईँको कोकाकै पानी पनि सरकारी बजेटबाट ल्याउने हो भने धरानको एक वर्षको सम्पूर्ण त्यो 1.5 अरब 2 अरबै बजेट लाउँदा पनि सम्भव हुने थियो होइन।
आउँदैन थियो, गर्दैन थियो, गर्दैन थियो, गर्दैन गर्दैन थियो।
तर त्यहाँ चाहिँ अब समाधानबाट आयो, गर्नु
हो, त्यो चाहिँ क्रान्तिकारी विकास हो क्या।
क्रान्तिकारी विकास हो।
त्यो क्रान्तिकारी विकास चाहिँ गर्नका लागि आएको मान्छे हो हर्क साम्पाङ। चिप्लो चाप्लो बोलेर हजुर भन्छ यो त्यो भन्ने आशा नगर्नु।
खस्रै बोल्छ तर औषधिको काम गर्छ।
खस्रो बोल्छ, झुटो बोल्दैन, धोका दिँदैन,
तर नेपालीको चेतनाको स्थायी चाहिँ त्यो बुझ्न अलिक समय लाग्ने भयो।
धोका दिँदैन है। अनि यो ढिला सुस्ती करप्सनको विरुद्धमा आएको मान्छे हामी, त्यो चिज हो।
ठिक छ। त्यो उद्योग कल कारखानाको कुराहरू पनि अघि जोड्दै हुनुहुन्थ्यो, त्यो दुईटा सञ्चालन एउटा हुन लाग्यो के अरे होइन?
एउटा सञ्चालन गर्छौँ अब हामी, एउटा सञ्चालन गर्छौँ, अर्कोको मेसिन किन्नुपर्नेछ, अर्कोको मेसिन किन्नुपर्नेछ होइन, थुप्रै छ।
हरेक कुरोमा धरानलाई आत्मनिर्भर अब।
आविष्कार केन्द्रहरू पनि बनाउँदैछौँ इन्जिनियरिङको लागि होइन, सबै कुराहरू त्यहाँ तपाईँको चाहिँ नि इन्जिनियरहरूलाई पनि प्रोत्साहन गरिरहेछौँ, नयाँ खालको गर्दैछौँ अहिले भनौँ न, त्यो चिज हो।
ओ हो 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 त्यो सर्दो जलधारको जग्गा पनि को फैसलामा आउनु बाँकी छ क्या,
त्यो पनि आइहाल्यो हुन्थ्यो, जनताको पक्षमा आयो हुन्थ्यो, जनता भन्नाले त्यहाँको त्यो सर्दो जलाधारै हो भन्ने किसिमले आउनुपर्छ भन्ने मेरो माग पनि छ सर्वोच्च अदालतलाई।
आउनुपर्छ भन्ने कुरो
त्यो हो, म माग गरेको छु, किनभने यो मेरो फेरि एक्लो माग होइन, यो चाहिँ सारा जनताको माग हो।
माग गर्नुपर्छ, कस्तो आउने हो होइन। अब अदालतले पनि कानुनमा टेकेर विभिन्न धारालाई समातेर फैसला गर्ने हो होइन।
हो हो हो,
अब कता चाहिँ प्रमाण पुग्छ त्यसै त गर्ने हो अथवा पनि।
त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो पनि हुन्छ होला।
म अन्त्यतिर पनि आउँदैछु मेरो साहब। अब के छ धरानको तपाईँको ड्रिम प्रोजेक्टहरू अरू के छ, के के योजना बनाउँदै हुनुहुन्छ अरू
ड्रिम प्रोजेक्टमा त त्यही छ मेरो, मैले भने नि खानेपानीलाई ड्रिम प्रोजेक्ट कति भन्ने होइन, अब थुप्रै भइसक्यो।
खानेपानी?
अब यहाँ सङ्घमा मन्त्री परिवर्तन भएको भएकै गर्छन्, बहानाबाजी गरेको गरेकै गर्छन् होइन, थुप्रै छ। म मेन चाहिँ पब्लिकलाई मैले सचेत गराउनुपर्छ भन्ने लाग्छ। सचेतनाको विकास भनेकै स्थायी विकास हो होइन, र सचेतनाको विकासले नै कस्तो भने मान्छेलाई देशभक्त पनि बनाउँछ। देश अब हामी सफ्टवेयरको लागि, सफ्टवेयरको कति सडक र उसको मात्रै कुरा गर्ने, सामाजिक परिवर्तन के गर्ने, सामाजिक विकास के गर्ने भन्ने बारेमा पनि हामी केन्द्रित हुनुपर्छ अहिलेदेखिको चाहिँ।
र सामाजिक विकास भन्ने चाहिँ सबैभन्दा मेन चाहिँ तपाईँको मानवीय विकास भन्नेमै आउँछ। र मानवको विकास भनेको उसको बौद्धिक र चेतनागत विकास भन्ने नै बुझिन्छ। यो विषयमा मैले वर्कआउट गर्नुपर्ने देख्छु होइन। एउटा मान्छेलाई ऊ चाहिँ who he is or she is भन्ने फिल गराउनु पर्ने स्थिति छ। र अर्को कुरा तपाईँको चाहिँ नि मैले कर्मचारीहरूलाई पनि अत्यन्तै धेरै इमान्दार बनाउनु पर्नेछ है। अब विगतमा केही त्यस्ता घटनाहरू घटे होइन, जसलाई स्पेसिफाई त गर्न चाहन्न, सानोतिनो उमा पनि लोभिने टाइपको होइन। अनि राष्ट्रसेवक पक्का हामी राष्ट्रसेवक हो भन्ने किसिमको फिल गराउनु पर्ने यो कुराहरू सबै कस्तो भने तपाईँको चाहिँ नि सामाजिक विकासमा पर्यो होइन, यो चेतनाको कुराहरू भयो। अब यहाँ चाहिँ हामी कस्तो रहेछौँ भन्दाखेरि मैले भन्ने गर्छु, हुन त अरूलाई राम्रो लाग्ला नलाग्ला, हामी चाहिँ चाहँदोभन्दा धेरै स्वार्थी, चाहँदोभन्दा धेरै लोभी है, चाहँदोभन्दा धेरै स्वार्थी र पापी पनि रहेछौँ है। यो चारवटा रोग भन्छु क्या, स्वार्थी, लोभी होइन, तपाईँको चाहिँ नि अल्छी र पापी।
लोभी।
अल्छी पनि छौँ हामी फेरि होइन, अल्छी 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 अल्छी, स्वार्थी, लोभी र पापी चाहँदोभन्दा धेरै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली समाज चाहिँ त्यतातिर लागेन है, त्यतातिर लागेन, जता लाग्नु पर्थ्यो त्यता लागेन जस्तो लाग्छ।
त्यसै त भन्छ नि, स्वादे जिब्रो अल्छे तिग्रो भन्छ नि।
अब यहाँ कस्तो खालको चेतना पनि छ भन्दाखेरि कसैले पार्क बनाइदियो, त्यो पार्कको इट्टा भत्काएर लिएर सुरखोर बनाउने, कुखुराखोर बनाउने है, त्यहाँसम्मको पनि गतिविधिहरू देखिन्छ क्या।
हो हो।
भनिसकेपछि सार्वजनिक भन्ने बित्तिकै हेला गर्नुपर्ने होइन, सार्वजनिक सरकारी भन्ने बित्तिकै एकदमै हेला गर्नुपर्ने होइन, छाना चुइराख्दा पनि हुने, वाल भत्केको हुँदा पनि हुने होइन,
कसै अपनत्व पनि नगर्ने।
वासरुमतिर यसो चाहिँ भित्रबाट लाउने छेस्केनी नहुँदा पनि हुने होइन, फोहोरै फोहोर हुँदा पनि हुने। प्राइभेट भनेपछि चाहिँ चकाचक आफ्नो भनेपछि चाहिँ हुने। भन्नुको मतलब त्यसले चाहिँ के देखाउँछ भने देशलाई माया गर्दैन नेपालीले भन्ने बुझाउँछ क्या।
हजुर, यो एउटा बिच
सुन्नु है, राम्रो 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 राम्रो, यो एकछिन है, यो कुरा मलाई कम्प्लिट गर्नु दिनुहोस्, यो गम्भीर कुरा आउँदैछ। हामीले देशलाई माया गर्छौँ कि गर्दैनौँ भन्ने कुरा होइन त व्यवहारमा देखिनु पर्यो नि होइन। तपाईँले मलाई माया गर्ने नगर्ने, म तपाईँलाई माया गर्ने नगर्ने भन्ने कुरा मुखले भन्ने कुरा हो र गीत मात्रै गाएर हुन्छ र? है, हुँदैन नि। हुन्छ त? हुँदैन। व्यवहार के छ हाम्रो भन्ने कुराले देखाउँछ हामी मान्छे के अरे कस्तो सर्छौँ, देशलाई माया गर्छौँ गर्दैनौँ भन्ने कुरा। अहिले भर्खर मैले के भने भन्दाखेरि सरकारी विद्यालय भन्ने बित्तिकै छाना चुहेको नहुँदा, ढोका झ्याल नहुँदा, सबै बिग्रेको हुँदा पनि हुने। सरकारी भन्ने बित्तिकै सबै कुरा हेला गरेर राख्नुपर्ने। सरकारी भन्ने बित्तिकै सामान पनि कच्चा किसिमको लगाउनु पर्ने, बरु कमिसन खाएर हुन्छ कसरी हुन्छ। तर आफू बस्ने घर, आफ्नो प्राइभेट बिजनेस, आफ्नो प्राइभेट तपाईँको चाहिँ अस्पताल, प्राइभेट स्कुलदेखि लिएर इनकेस छ भने चाहिँ त्यो चाहिँ राम्रो हुनुपर्ने है। सर्दो जलाधार जस्तो, ललिता निवास जस्तो सार्वजनिक तपाईँको चाहिँ सम्पत्ति व्यक्तिको नाममा होइन किर्ते गरी गरी, घुस पेस गरी गरी, गुन्डागर्दी गरी गरी होइन विभिन्न प्रपञ्च मिलाएर गर्ने भनिसकेपछि हामी नेपालीहरूले देशलाई माया गर्छौँ भन्ने व्यवहार देखिएन।
देखिएन।
त्यसले गर्दा नै मैले श्रमदान सुरु गराएको। त्यो श्रमदानमा आउनुभयो यदि तपाईँहरू कुनै दिन भने त्यहाँ देशभक्ति नै देशभक्ति झल्किन्छ। दिनभरि मान्छेले पसिना बगाउँछ, उसलाई एक रुपियाँ पाउँछु भन्ने आशा पनि हुँदैन होइन।
अब यो श्रमदान तपाईँको कार्यकालभरि नै चल्छ?
किन सुन्नु न, किन गर्छ त? कार्यकालभरि चल्छ। यसको त अब हामीलाई त यसलाई त राष्ट्रिय नीति बनाएर एउटा तपाईँको चाहिँ नि राष्ट्रिय स्तरमा एउटा अभियान चलाउँछौँ है।
ए, तपाईँको कार्यकाल सकिएपछि पनि अर्को आउने मेयरले पनि यो श्रमदान गर्नै पर्यो।
सुन्नु न, यो होइन, यो एउटा राष्ट्रिय नीति बनाउँछौँ हामी, अगाडि बढ्छ। त्यो अर्को मेयर को आउँछ के आउँछ होइन भन्ने कुरा अहिले केही पनि नभनौँ। राष्ट्रिय नीति बन्नुपर्छ। यो श्रमदान भनेको चाहिँ देशभक्तिबाट सिर्जिएको उब्जिएको एउटा चाहिँ नि के हो त भन्दाखेरि होइन एउटा अभियान हो क्या। त्यो दिनभरि हामी देशभक्तिपूर्ण गीतहरू होइन तपाईँको चाहिँ नि सुन्छौँ है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रै परिवेश बनाइयो देश।
छातीभरि देश बोकी होइन, पाखुरामा विश्वास लिई अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी यो देश बचाउने होइन। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो है। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश भन्ने खालको गीतहरू है।
बन्दिनीमा जिउँदो लास है।
यी चिजहरूले के गर्छ भन्दाखेरि मान्छेलाई देशसँग जोड्छ क्या। यो चाहिँ त्यो चिज हो है। देशको माया लागेन भने नि तपाईँले जत्रो ठुलो तपाईँको बाटो बनाउनु न छोडेर जानुहुन्छ सर है, तपाईँलाई माया लाग्दैन है। त्यसले गर्दाखेरि पहिला चेतनागत हिसाबले होइन, इमोसनल्ली पनि पब्लिकलाई चाहिँ जनतालाई चाहिँ हामीले देशसँग जोड्नुपर्छ।
अपनत्व फिल गर्ने।
अहिले देशको माया हराएर गइसक्यो हाम्रो। कतिखेर अमेरिकाको भिजा लाग्छ र उतै गएर बरु बसौँ है, यस्तो देशमा के बस्ने जहाँ शान्ति सुरक्षा छैन होइन। शान्ति सुरक्षा अहिले तपाईँलाई डङ्की डङ्गी यहाँ फटाकेटाहरूले कुट्न सक्छ, भरे उजुरी गर्न तपाईँ जानुहुन्छ उल्टै तपाईँलाई फेरि जेल हालिदिन्छ।
पावर
धरानमा त्यही भइरहेछ, धरानमा पनि त्यही भइरहेछ अझै होइन, अझै त्यही भइरहेछ धरानमा।
र पहुँचको भरमा।
अस्ति भर्खर एउटा चाहिँ भयो, त्यत्रो धेरै स्पेसिफाई चाहिँ गर्नु जान्न म, एउटा मान्छेले चाहिँ त्यो कुरा अहिले म गर्न पनि चाहन्न होइन, त्यो के अरे उसको नाम पनि नलिउँ, जसले जे पाए त्यही बोल्यो उसलाई प्रोटेक्सन भयो राज्यले र पार्टीले सबैले है, तत्कालीन गृहमन्त्रीले सबैले। जो चाहिँ आरोपित भयो उनीहरू थुनामा बस्नु पर्यो। अनि यो देशमा न्याय छैन, मेन कुरा न्याय छैन, शान्ति सुरक्षा छैन, रोजगारी छैन, सेवा सुविधा छैन, किन बस्ने यो देशमा है? फ्रस्ट्रेसन। यो देशमा बस्न नचाहने कारण यदि खोज्ने हो भने 100वटा कारण पुगिसक्यो है, केही छैन यहाँ। त्यस्तो अवस्थामा यही देशमा बस्नुपर्छ, यही देशको ढुङ्गा माटो, यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, लह पछि श्रम रोपी लह लह फलाउँ यो देश। यो गीतहरू गाउँदै हामी वनपाखामा श्रम गर्छौँ है। त्यहाँबाट सुरु गर्नुपर्छ देशलाई माया गर्नु भनेर। श्रमदान अभियान त त्यो पो त होइन। मान्छेले थुप्रैले गाली गरिरहेछ, ए जङ्गली मेयर यतै उतै भनिरहेछ, उनलाई केही थाहा छैन त्यस्तालाई होइन।
होइन, हिँड्ने मान्छे नै लड्छ होइन, हिँड्ने मान्छेलाई ठेस लाग्छ। अब काम गर्नु भएको छ, कम्प्लिट गर्छ,
त्यसले गर्दाखेरि अब हामी सबै मिलेर होइन, सबै मिलेर यो देशलाई बचाउने एउटा अभियानमा जानुपर्छ र देशको माया लाग्नुपर्छ होइन।
बनाउनुपर्छ।
सबै मिलेर साझापनलाई होइन, तपाईँको चाहिँ समग्रतालाई महत्त्व दिनु जरुरी छ।
एउटा जोड्न मन लाग्यो, जस्तै अघि विकासको कुरा आउँदाखेरि जस्तै सहरी ठाउँमा जहाँ पनि समस्या हो, जस्तै काठमाडौँमा पनि विशेष गरी धेरै समस्या भनेको पब्लिक टोयलेटको समस्या होइन, अहिले पछिसम्म अलिअलि हुँदैछ होइन। अब यहाँबाट हिँड्दै हिँड्दैको बिचमा पिसाब फेर्न मन लाग्छ, यताउता टोयलेट छैन, कि त चाहिँ नि होटलतिर छिर्नु पऱ्यो खाजा खानुलाई, कि त के गर्नु पऱ्यो, त्यस्तो अवस्था होइन।
छ
जहाँ पनि प्रायः जस्तो सहर बजारमा विदेश बाहेक।
छ
तपाईँकोमा के छ मेयर साहब, त्यहाँ पब्लिक टोयलेटहरू कस्तो छ, के छ,
पब्लिक टोयलेट छ।
यथेष्ट छ पुग्ने त गरी हो?
त्यस्तो यथेष्ट भनेर म फेरि भनिहाल्दाखेरि अन्यथा हुन्छ होला होइन, त्यो नहुन पनि सक्छ। जस पुरानै टोयलेट छ त्यसलाई हामीले स्तरोन्नति गर्ने सोचिरहेको छौँ।
सङ्ख्या थप्ने कुरो के छ?
सङ्ख्या थप्ने त्यहीँनिर भन्दा पनि अन्यत्र होइन, सबै एकै ठाउँमा मात्रै गरेर पनि हुँदैन, अन्यत्र पनि गर्ने भन्ने खालको हाम्रो चाहिँ प्लान गरिरहेको
त्यही त, हरेक 15-20 मिनटको बाटोको फरक अन्तरमा बनाइदिएदेखि
छौँ। त्यो छ, त्यो हामीले प्लान गरिरहेछौँ।
अलिकति लगानी गरिदियो भने त्यहीँ टोयलेटलाई सरसफाइ गर्ने मान्छेले तल पनि त्यहीँबाट त्यो शुल्क लिएकोले पुग्छ दिनलाई, जनतालाई सेवा सुविधा हुन्छ।
त्यो छ, त्यो छ, त्यो छ। यो चाहिँ कस्तो भन्दाखेरि फेरि त्यही हो, यो चाहिँ नि के अरे सबै कुरा म्यानेजमेन्टको कुरा आउँछ होइन, र म्यानेजमेन्टको कुरा, बजेटको कुरा, बजेट नीति अनुसारको हुन्छ, नीति हाम्रो के छ होइन, त्यो अनुसारको हुन्छ, बनाउन सकिन्छ होइन।
त्यो त नगरकै बजेटले पनि त बनाउन सक्यो टोयलेट त सकिन्छ। अरू बेसिक निड्सहरूको आवश्यकता के छ मेयर साहब? त्यहाँनिर थुप्रै स्वास्थ्य, शिक्षा, खानेपानीको कुराहरू पनि अब त्यो तपाईँ गरिरहनै भएको छ, लडिरहनै भएको छ, त्यही पनि अझै अरू बेसिक निड्स भन्छ नि, आधारभूत आवश्यकताहरू जनताको।
त्यही हो, आधारभूत आवश्यकताहरू भनेर त ती नै त हुन् होइन।
घाँस बाँस कपासकै कुराहरू हुन्छ, रोजगारीको कुराहरू हुन्छ होइन।
हो हो।
त्यसका लागि घाँस बाँस कपासमा के के कुरा चाहियो त होइन? भात खानको लागि के चाहियो? रोजगारी चाहियो होला, बास बस्नको लागि पानी चाहियो होला, बिजुली चाहियो होला होइन, होइन त्यही कुराहरू, बाटोघाटो चाहियो होला, आफ्नो घरसम्म पुग्ने बाटो पनि हुनु पऱ्यो होला।
त्यही कुरा।
यी कुराहरू नै बेसिक निड्स त। बेसिक निड्स भनेको त त्यही हो।
त्यही हो।
अब अहिले त बेसिक निड्स भनेको त सूचना पनि भइसक्यो है।
अन्तिममा सूचना भइसक्यो।
अनि मैले यसो चाहिँ सोच्दैछु केही ठाउँहरूमा यसो चाहिँ फ्री वाइफाई जोनहरू बनाइदिने,
अन्तिममा हजुर वाइफाई जुन त्यो त वर्ल्डलिङ्कले राख्छ के अरे,
फ्री वाइफाई जोनहरू कति उहाँले राख्नुहुन्छ, कति आफैले पनि गर्न सकिन्छ भन्ने सोचिरहेको छु अहिले।
आफूले पनि राख्ने, आफूले राख्ने। हजुर, जाँदा जाँदै मेरो साहब एउटै मात्रै प्रश्न, अब यो सुम्निमा पारुहाङको प्रतिमा बनाउने काममा लागिरहनु भएको छ, सहयोग पनि थुप्रै सबै जुटिरहेको छ होइन। अस्ति भर्खरै पनि एक नाङ्लै पैसा आएको देखिरहेको थिएँ होइन।
हो,
हुन त कति
त्यति विश्वास कमाएको छु मैले भनौँ न।
आरिसले जले पनि होला होइन, कतिले चाहिँ होइन बजेको र यसको हिसाब किताब खै, यसको चाहिँ अडिट खै कता के हो भनेर खोज्लान् पनि, त्यसको पनि होइन। त्यो पछि भविष्यमा देखिने कुरो हो होइन, कहाँबाट कति आयो, कहाँ खर्च भयो, यसको हिसाब किताब चाहियो, लेखाजोखा चाहियो पनि भन्लान्। अब त्यो नाङ्लोभरि पैसा देख्दा त धेरै जले होइन, त्यो राति दलका साथीहरू जले होला, को को जले होइन, पक्कै पनि होइन। हर्क साम्पाङले यत्रो पैसा ल्याउने बजाउने भन्ला होइन।
त्यो यस्तो छ कि अचम्म लाग्दो लाग्छ मलाई।
हजुर।
अब तपाईँहरूले खालि विरोधीको कुरा मात्रै गर्नुहुन्छ, अब समर्थकको कुरा गरौँ। यस्तो यस्तो समर्थक हुनुहुन्छ, उहाँहरूलाई देख्दा उहाँहरूलाई सम्झिँदा आँसु आउँछ मेरो है।
हो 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 हो
बिहानै खदा माला र पैसा लिएर म 6:30तिर पुग्छु चिया खाने ठाउँमा।
आउनुहुन्छ।
त्यो मेरो दोस्रो अफिस भन्दा पनि हुन्छ, पहिल्यैदेखि म त्यहाँ नै चिया खान्थेँ ग्रिन टीमा। त्यहाँ बसिराख्नुहुन्छ क्या बाहिर है, बाहिर बसिराखेको पर्खिराखेको हुनुहुन्छ। अनि म जान्छु। म फेरि अलिकति कस्तो भने चिप्लो चाप्लो छैन, म रुखो छु, मलाई थाहा छ त्यो म कस्तो छु भन्ने कुरा होइन।
हो हो हो। होइन, कतिपल्ट आउँदा नमस्कार मेयर साहब भन्दा नमस्कार फर्काएन भन्ने कुरा पनि आउँछ।
अब सुन्नु न त्यो, तर यस्तो छ, त्यो मेरो फेरि स्वभाव हो, मेरो स्वभाव चेन्ज हुँदैन, स्वरूप मात्रै चेन्ज हुन्छ।
रिसाले होइन, स्वभावले।
मैले बारम्बार भन्ने गर्छु नि, स्वभाव मान्छेको चेन्ज हुँदैन, that is the nature होइन। नेचर चेन्ज हुँदैन नि, कहाँ नेचर चेन्ज हुन्छ?
हुँदैन।
हुँदैन है। स्वरूप मात्रै चेन्ज हुन्छ है, स्वरूप चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन। अब नेचर चाहिँ मेरो के छ भने म फेरि त्यति धेरै चिप्लो गर्ने है यसो हजुर आ टाइपको हुन्छ नि मान्छे कोही, त्यो खालको छैन।
गुण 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 चाहिँ छैन। हो।
अनि है, अनि त्यसरी चाहिँ नि आउनुहुन्छ उहाँहरू। कहिले त उहाँहरूलाई नमिठो पनि लाग्छ होला मेरो त्यो उसले गर्दाखेरि, तर म अब त्यस्तै छु।
त्यस्तै छ,
अनि उहाँहरूले यति तपाईँको चाहिँ नि समर्थन गर्नुभएको छ, जुनसुकै कुरा मैले गर्न चाहेको कुरामा पब्लिकले साथ दिनुभएको छ होइन।
त्यो देखिरहेको छु।
अनि मैले खानेपानी भने होइन, तपाईँको चाहिँ नि बगरैभरि ट्याङ्की बनाउनु सहयोग गर्नुभयो, करोडौँ रुपियाँ त्यहाँ सहयोग गर्नुभयो, 9-10वटा खोलाबाट पाइप किनिदिनु भयो, पाइप पानी ल्याउनलाई होइन। कोका आएको गर्दाखेरि त तपाईँको 4 करोड प्लसको त सहयोग आएको छ पाइपको लागि मात्रै होइन। पार्क बनाउँछु भने मैले होइन आह्वान गरेँ, त्यसको लागि पनि सहयोग त्यति नै आयो। अहिले बगरभरि हाम्रो चाहिँ नि हेर्न लायक पार्कहरू छन् है। अब सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर जुन घोषणा गरेको छु मैले, त्यसमा पनि तपाईँको अस्ति भर्खर भन्नुभयो त्यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ। र यो एउटा कस्तो लाग्छ भने अत्यन्तै ऊ लाग्छ मलाई। र उहाँहरूले धेरै सहयोग गरिराख्नु भएको छ है।
हजुर, मैले जोड्नु खोजेको कुरो चाहिँ नि
र यो चाहिँ एउटा कस्तो भने एउटा विश्वास रहेछ होइन।
विश्वास तपाईँको इमान्दारितालाई विश्वास गरेको
मान्छेले मैले भने नि, मान्छेले 5 रुपियाँको, 10 रुपियाँको र 20 रुपियाँको विरोध गर्यो भने नि, मैले 10 रुपियाँको विरोध गरेँ, 20 रुपियाँको विरोध गरिरहँदा मान्छेले आज करोडौँ अरबौँको सहयोग पनि धरानलाई गरिराखेको अवस्था छ होइन।
हो।
20 रुपियाँको कुरा गर्दा, 10 रुपियाँको कुरा गर्दा मुद्दाहरू लागेको छ होइन। हामी खालखालका छौँ नि त, कोही चाहिँ त्यसरी सहयोग गर्ने धरानको उन्नतिका लागि, कोही चाहिँ 10 रुपियाँको कुरा गरिरहने है, 50 रुपियाँको चुरोट खाँदै होइन, फुङ फुङ उडाएको छ, 50 रुपियाँ पर्ने खिलीको चुरोट खाएको छ है, आधा प्याकेट चुरोट खाइसक्यो है, 20 रुपियाँको विरोध गरेर नारा लगाइरहेको छ।
विरोधी गरिरहने।
चेतना हेर्नु न यहाँ, अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ है है।
होइन, अझै त्यो होइन, त्यो गुड्का पान, गुड्का र पान खाएर होइन, थु गरेर थुकेर
25 रुपियाँ पर्ने गुड्का स्याट खोलेको छ। त्यो के के अरू महँगो महँगो पनि हुँदो रहेछ, 100 रुपियाँ पाउ पर्ने पनि हुँदो रहेछ, स्याट खोलेर च्याप्प खाएको छ गुड्का होइन, थुकेर फेरि त्यो खोल पनि त्यहीँ फालेर 10 रुपियाँ तैँले उठाउने पनि भनेको छ।
थु पिच्च थुक्छ होइन।
हाम्रो चेतना यस्तो पनि छ नि त।
यस्तो छ।
भने कोही मान्छे चाहिँ फेरि बिहानै एक नाङ्लो पैसा लिएर, कति अरे एक नाङ्लो पैसा लिएर है, 15-20 लाख पैसा बोकेर है हाम्रो विकास हुन्छ भने है सहयोग गर्छु नि त म भनेर खदामाला पनि अझै लिएर
आउँछ आउने, एक नाङ्लो लिएर आउने आउनुहुन्छ लिएर
फुलको बुके पनि लिएर होइन घन्टौँ पर्खिराख्ने पनि छन् है।
छन् छन् छन्।
अब त्यो दुवै थरी मान्छेहरूको नगर भ्रमण हो।
पक्कै पक्कै पनि त्यो सहयोगी मनलाई हाम्रो पनि सलाम छ, सल्युट छ। अनि जसले सहयोग गर्नुभएको छ उहाँलाई हाम्रो सम्मान छ। मैले जोड्न खोजेको कुरो चाहिँ निना सर, जस्तै यो लागत र अहिलेसम्म कति उठ्यो भन्ने कुरो हुन त तपाईँलाई सबै जानकारी नहोला, तपाईँको त्यो टिमले गर्ला होइन। अनि त्यो के छ मेयर साहब, कति के
त्यो त अब मलाई यहाँ त थाहा हुन्न होइन, मैले मुखले भन्ने कुरा होइन, त्यो त हाम्रो एकाउन्ट सेक्सन हेर्नेलाई थाहा सोध्नुपर्छ। र हामीले सबै कुरा पारदर्शी गरिराखेका छौँ टाइम टु टाइम होइन, मिडिया मार्फत भनिराखेको स्थिति छ। यस्तो भयो, यस्तो भयो, फल्नाले यति गर्यो, फल्नाले यति गर्यो, खानेपानीमा यति भयो, सुम्निमा पारुहाङमा यति भयो, विभिन्न पार्कहरूमा यति आए। अहिले चाहिँ नि फेरि ब्रिटिस, तर त्यो चाहिँ उहाँहरू आफैले गर्नुहुन्छ, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी तिनै चाहिँ नि संस्थामा आबद्ध निवृत्त सबैजना को सहयोगमा गोर्खा चौतारी बन्दैछ होइन।
भन्दैछ?
यी सबै कुराहरू तपाईँको चाहिँ नि अरबौँ रुपियाँको उपलब्धि भइसकेको अवस्था हो, श्रमदानबाटै।
त्यहाँ त्यो जग्गा चाहिँ खरिद गरिसक्यो मेयर साहब?
श्रमदानबाटै श्रमदानबाटै त्यहाँ उमै बन्ने हो त्यो पार्कभित्र, पार्कभित्र बन्छ पार्क।
होइन, बन्ने त हो कि नै, मतलब शून्य पारमा प्रतिमा राख्ने जग्गा चाहिँ खरिद गर्ने काम सकिएको,
त्यो गरिसकेको छैन,
अलिकति केही खरिद गर्यो, केही बाँकी बाँकी छ, हुँदैछ।
बाँकी छ, बाँकी छ, बाँकी छ, त्यो एकदम प्राइम लोकेसन।
अब जग्गा खरिद गर्ने रकम त करिब करिब पुग्यो होला।
त्यो पनि हेर्न पर्ने हुन्छ त्यहाँनिर फेरि, त्यो छ है, त्यो किनभने त्यो निकै नै हो, धेरै नै किन्नुपर्ने छ।
पक्कै पक्कै पनि मेयर साहब, तपाईँको कार्यकालमै यो शून्य पारुहाङको प्रतिमा बनोस् होइन, हामीले पनि यहाँ तीर्थयात्रा गर्न पाऊँ। र जति पनि आज जातिवादीको बिला भिराइराखेका छन्, मैले बारम्बार भन्ने गरेको छु, सुम्निमा पारुहाङको प्रतिमा नजिकै एउटा बाहुनको जग्गा होला, त्यहाँ नजिकै एउटा छेत्रीको जग्गा होला, भोलि गएर म जोडेँ
हो होइन, यस्तो छ, यस्तो छ। अब यसको बारेमा एकछिन, यसको बारेमा मैले केही भन्न चाहेँ। सुम्निमा पारुहाङ भनेको कुनै जात विशेषको होइन, त्यो भनेको चाहिँ आस्थाको प्रतीक हो होइन।
होइन,
त्यसरी नै सुम्निमा के अरे तपाईँको चाहिँ नि पारुहाङको प्रतिमा समेत बन्दै गरेको त्यो सांस्कृतिक सम्पदा राष्ट्रिय तपाईँको चाहिँ नि सांस्कृतिक सम्पदा हो।
सम्पदा हो,
जसरी पशुपतिनाथ कुनै जातको होइन होइन, धरानको पिण्डेश्वर कुनै जातको होइन होइन, तपाईँको चाहिँ नि तल के अरे उसको के भन्छ अरे लुम्बिनी होइन को बुद्धको जन्मस्थल, त्यो कुनै जातको होइन। त्यसरी नै सुम्निमा र पारुहाङको त्यो बन्दै गरेको जुन सांस्कृतिक सम्पदा छ त्यो कुनै जात विशेषको होइन, राष्ट्रिय सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यसलाई विकसित गर्छ।
कुनै जातको होइन।
बन्दैमा
मैले जोड्दै थिएँ, अब त्यहाँ नजिकै एउटा ब्राह्मण समुदायको जग्गा होला, त्यहाँ उसको घर होला, भोलि गएर त्यहाँ सुम्निमा पारुहाङको प्रतिमा बनिसके पछाडि उसले त्यहाँ फुल पसल गर्न सक्छ, उसले इन्कम गर्यो। त्यहाँ एउटा छेत्रीको घर होला, उसले त्यहाँ गएर भोलि गएर एउटा चिया पसल सञ्चालन गर्न सक्छ, त्यो चिया पसलबाट उसले इन्कम गर्यो होइन।
हो।
भनेपछि सबैको साझा, सबैलाई फाइदा हुने, त्यहाँबाट आउने ट्याक्स चाहिँ धरान उपमहानगरपालिका जाला होइन, भनेपछि सबैलाई अपनत्व फिल हुने गरी, सबैलाई साझा, सबैलाई फाइदा हुने गरी गरेको काम हो। र यसलाई चाहिँ त्यो कतिपयले चाहिँ जात विशेष गर्यो त यस्तो धर्म विशेष गर्यो भनेर आरोप लाउने गर्छ। त्यो कदापि होइन, मैले भन्दै आएको छु र मेयर साहबले भनिहाल्नुभयो।
हजुर,
मेयर साहब, लामो कुराकानी गरियो होइन, अब यहाँलाई धेरै धेरै धन्यवाद।
ठिकै छ।
अब यहाँको आगामी यात्रा बेलायततिर हुन्छ, केही दिन पछाडि होला होइन, केही दिन पछाडि हुन्छ, केही समय लाग्छ, अहिले प्रोसेसिङको लागि मात्रै आउनु भएको छ।
केही समय लाग्छ, केही समय लाग्छ।
त्यो यात्राको लागि पनि अग्रिम शुभकामना। हुन त त्यति बेला पनि शुभकामना दिउँला, अहिले पनि अग्रिम चाहिँ एउटा दिइरहेको छु।
भन्नुपर्छ, भन्नुपर्छ।
हुन्छ, thank you मेयर साहब, कुराकानी गरियो यहाँलाई।
हुन्छ, हस् त, हुन्छ, धन्यवाद, नमस्कार, हुन्छ।
हस्, thank you. हस्।